नमस्ते, नमस्कार अनि हार्दिक स्वागत त न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकसेली। लोकसेलीको प्रत्यक्ष पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत, स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख हाँसो रुदनको साथी कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँकै ती गाउँघर भिरपाखा पखेरातिर गुन्जायमान हुनलाई अनि तपाईँको कानसम्म गुन्जायमान हुनलाई उपस्थित भइसकेको छौँ। यो बेला मलाई प्रविधिबाट जनबाट सिराज महत छेत्रीको साथ मिलिरहेको छ। बिहानी पखको समय श्रोतामनहरू यति बेला अथवा श्रोताहरूले हामीलाई यति बेला खानाको मिठास धुनसँगै बोल्दै ती गाउँ बस्तीतिर उकाली गर्दै अनि ओह्राली झर्दै, हैन, लेग्रा बेसी गर्दै बाटातिर हिँड्दै ओहोर दोहोर गर्दै रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ होला। यति बेला चाहिँ हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायतका विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। र 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट नै सुन्न सकिन्छ। फ्रिक्वेन्सी हजुरको 102.1 मेगाहर्जको रेडियो सेटबाट। अनि त्यसै गरी हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले त हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np अनि हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि सुन्दै आइरहनु भएको छ। र हामीलाई सामाजिक सञ्जाल फेसबुक लाइभमा अथवा अडियो लाइभमा पनि सुन्दै आइरहनु भएको छ। अडियो लाइभमा सुन्ने श्रोता मनहरूले अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर भने गर्न नबिर्सनुहोला। मैले यो अनुरोध पनि गरेँ, लाइभ सेयर गर्नुहोला अनि सबै सबै साथी कहाँ पुर्याइदिनु होला अनि कमेन्ट पनि गर्नुहोला, तपाईँको कमेन्ट पनि वाचन हुनेछ है। मैले यो अनुरोध पनि गरेँ। र एसएमएस गर्नका लागि HKR एक स्पेस अनि LK अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन अनि साथीसँगै इष्टमित्र, आफ्नो घर परिवार सबैलाई सम्झँदै 31001 मा पनि एसएमएस गर्न सक्नुहुनेछ। टेलिफोन गर्ने नम्बर पनि भने मैले, एसएमएस गर्ने नम्बर पनि भनिसकेँ है श्रोता मनहरू। अब भने तपाईँले हामीलाई आज शनिबारे श्रृङ्खला अथवा साताको अन्तिम दिन के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर कतिपय श्रोता मनहरूलाई थाहा नहुन पनि सकिन्छ। मैले भन्नै पर्छ, आजको श्रृङ्खलामा तपाईँका आवाजमा हामी लोकदोहोरी भाकाहरू सुन्नेछौँ। दसैँ पनि नजिकै छ, अझ दसैँका भाका प्रस्तुत गरे अब्बल हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ, होइन? त्यो भएको कारणले टेलिफोन गरिहाल्नुहोस्, तपाईँको प्रतिभा देखाइहाल्नुहोस् है। त्यसपछि आफन्तजन, साथीसँगै इष्टमित्रहरूलाई पनि मजाले सम्झिन सक्नुहुनेछ। मैले यो पनि भने, सदा दुईजना मात्र सम्झिन पाइन्थ्यो, आज त धेरैजनालाई सम्झिन सक्नुहुनेछ भन्छु। हामी साताको सातै दिन विभिन्न चाहिँ विषयवस्तुहरूमा आधारित रहेर कार्यक्रम ल्याउने गर्दछौँ। आइतबारे श्रृङ्खलामा तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू प्रस्तुत हुनेछ अनि सोमबारे श्रृङ्खलामा चाहिँ हामी रामेछापका कलाकारका भाकाहरू प्रस्तुत गर्नेछौँ अनि मङ्गलबारे श्रृङ्खलामा चाहिँ नयाँ नयाँ श्रोताहरूसँग हामी कुराकानी गर्नेछौँ भने बुधबारे श्रृङ्खलामा तपाईँकै आवाजमा नै कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। बिहिबारे श्रृङ्खलामा हामी गायक गायिका अनि चाहिँ गायक गीतको म्युजिक ट्र्याकहरू लिएर आउने गर्दछौँ अनि शुक्रबारे श्रृङ्खलामा साताभित्रका उत्कृष्ट नयाँ नयाँ लोकदोहोरी भाकाहरू तपाईँको माझ प्रस्तुत हुनेछ अनि शनिबारे श्रृङ्खलामा हामी आइसकेको छौँ। शनिबारे श्रृङ्खलामा तपाईँको आवाजमा हामी विभिन्न लोकदोहोरी भाकाहरू सुन्नेछौँ। फटाफट टेलिफोन अनि मायारूपी एसएमएस कमेन्ट भन्ने गर्न नबिर्सनुहोला भन्छु र कार्यक्रमको सुरुवातमा हामी मिठो लोकदोहोरी भाका राखिहाल्नेछौँ। यति बेला कता हिँडेको साइलो दाई बोलको भाका रहेको छ। बसन्त थापा, अमृता नेपाली अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका पृष्ठभूमिमा राख्नेछु। त्यसपश्चात तपाईँको टेलिफोन, मायारूपी एसएमएस, कमेन्ट त छँदैछ है त।
ओठमै माया गरिदेऊ, गालामा त दारी छ। ओ, ओठमै माया गरिदेऊ, गालामा त दारी छ। माया गर्ने सिलसिला अझै जारी छ। कता हिँडेको माया, कता हिँडेको, छैनौ र अझै नि मलाई चिनेको। ओइ बिर्सियौ मायाले चुरी किनेको, बिर्सियौ मायाले टिकी किनेको, आइ बिर्सियौ मायाले धागो किनेको।
सजिलो खोजिरहने मन उस्तै। हो, मैले सधैँ सजिलो खोजिरहने मन उस्तै, तिमी पनि नजिकै बन्ने झन् उस्तै। कता हिँडेको माया, कता हिँडेको, छैनौ र अझै नि मलाई चिनेको। ओइ बिर्सियौ मायाले चुरी किनेको, बिर्सियौ मायाले टिकी किनेको, आइ बिर्सियौ मायाले धागो किनेको।
न त मलाई निन्द्रा छ, न त मलाई भोक छ। ओ न त मलाई निन्द्रा छ, न त मलाई भोक छ। भोक निन्द्रा माया छ, सबै थोक छ। कता हिँडेको माया, कता हिँडेको, छैनौ र अझै नि मलाई चिनेको। है बिर्सियौ साइलो दाइ रुमाल किनेको, बिर्सियौ साइलो दाइ टोपी किनेको, है बिर्सियौ साइलो दाइ चस्मा किनेको।
दुधको गिलास बोकी आऊ भरे झम्के साँझमा। ओ दुधको गिलास बोकी आऊ भरे झम्के साँझमा, चुकुल्नलाई ढोकामा बस्छु आज म। कता हिँडेको माया, कता हिँडेको, छैनौ र अझै नि मलाई चिनेको। ओइ बिर्सियौ मायाले चुरी किनेको, बिर्सियौ मायाले टिकी किनेको, आइ बिर्सियौ मायाले धागो किनेको।
तान्दा लामो लबारा, तान्दै छोटो चुरोट।
तपाईँको माझ प्रस्तुत गरे सो लोकदोहोरी भाका एकदमै मिठो लोकदोहोरी भाका थियो है। कता हिँडेको चाहिँ साइला दाई, साइलो दाई कता हिँड्नुभएको भनेर प्रस्तुत गरेको थियो लोकदोहोरी भाका। बसन्त थापा अनि अमृता नेपाली अनि साथीहरूको माझमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा प्रस्तुत गरेँ। तपाईँ यति बेला बिहानी पखको समयमा हुनुहुन्छ, खानाको मिठास त्यो त छँदैछ होइन, अनि मेलापातको कामतिर पनि व्यस्त रहनुभएको छ होला। रामेछाप बजार एरियातिर पनि धेरैजना श्रोता साथीहरूले सुन्नुहुन्छ, गोजीमा मोबाइल हाली हाली होइन, रेडियोलाई ठुलो बनाएर बाटोमा दौडिँदै पनि सुन्नुहुन्छ क्या। म रामेछाप बजारतिर हिँडिरहेको हुन्छु, रेडियोलाई असाध्यै माया गर्नुहुन्छ। सामुदायिक रेडियो सँगसँगै रामेछाप नगरपालिकाभित्रको सँगसँगै रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो होइन, माया नगर्ने भन्ने कुरो त हुँदै हुँदैन। मलाई सम्झना आयो रामेछाप बजार एरियातिर पनि धेरैजना श्रोता साथीहरूले सुन्नुहुन्छ यो रामेछाप एरिया, भङ्गेरी एरियातिर पनि है। ल, विशेष धन्यवाद दिन चाहन्छु। यति बेला धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ होला, ती बाआमाहरूको चाहिँ घर आँगनमा पनि घन्किरहेको छ रेडियोलाई। मैले सम्झिरहेको छु तपाईँको घर घर अनि तपाईँको चाहिँ कानसम्म गुन्जायमान भएको छु, तपाईँको मन मनसम्म बस्न सफल पनि भएको छु। धेरैजनाले प्रशंसा पनि गरिरहनु भएको छ। कार्यक्रम कहिलेकाहीँ तलमाथि भइन्छ अनि धेरैजनाले गुनासो पनि गर्नुहुन्छ है, दैनिक रूपमा किन प्रस्तुतिलाई दिन सक्नु भएन भनेर। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, हामी फटाफट टेलिफोनलाई कुराकानी गर्नेछु, भलाकुसारी गर्नेछु अनि तपाईँको आवाजमा हामी लोकदोहोरी भाका सुन्नेछौँ, दसैँको या अन्य भाकाहरू पनि सुन्न सक्नेछु। कोही श्रोता, नमस्ते।
नमस्ते, नमस्कार है।
नमस्कार हजुर, शुभ नाम भनिदिनु पर्यो।
बोल्दैछु यता दोलखाको सुन्दर बस्तीगिरीबाट पलपल राई।
पलपल राई है, पलपलजी।
हजुर नि।
के छ खबर हजुरको?
हजुर, मेरो खबर एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ है त।
हजुर, अनि खानपिन भयो त?
हजुर, मेरो खाना भइसक्यो भन्नुपर्छ।
खै त हजुर हामीलाई चाहिँ।
ल आउनुहोस् न, हजुरहरूलाई पनि राखिरहेको छु रे क्या, अब पकाएर दिइहाल्छु नि, बासी हुन्छ नि त फेरि बिहान पकाएकै राख्यो भने त।
है।
हजुर।
त्यही त, गाह्रो छ हजुर, गाह्रो छ हजुरलाई नि है।
हजुर।
अनि के छ, जिरीतिर पानी कतिको बर्सिन्छ आजभोलि?
हजुर, आजभोलि खासै पानी परेको छैन भन्नुपर्छ। हिजो अस्ति चाहिँ परिरहेको थियो, आज चाहिँ छैन है त, आजभोलि भन्नाले नि।
हजुर, ए कुरो त्यसो।
हजुर।
कुरो त्यसो हो भनेपछि।
हजुर, कुरो त्यसो त्यसै पऱ्यो
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। भाका चाहिँ कुन ल्याउनु भयो?
गाउनु भएको छैन, अब गाउने चाहिँ होला। दसैँ भाका चाहिँ खासै अब आउँदैन होइन, अन्य लोक भाका नै गाउँछु नि म।
ए ल सुनिहालौँ न त, कस्तो गाउनु हुँदो रहेछ र पलपलजीले।
खासै गाउन त आउँदैन, प्रयास गर्ने, कोसिस नै सबैभन्दा ठुलो कुरा भन्छ नि।
ओहो सही कुरो, कोसिस सबैभन्दा ठुलो कुरो भन्छन् क्यारा। सुरु गरिहाल्नुहोस् न, सुनिहालौँ। सिराजीलाई नचाउनु पर्छन् क्यारा बाहिर।
हस् हुन्छ। तिम्रो मेरो एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भई म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। Thank you.
धन्यवाद हजुर। अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो हो। तिम्रो मेरो मुटु एउटै होइन र, होइन? माया गर्ने अधिकार पनि छैन र, हो कि होइन? माया गर्ने अधिकार छ कि छैन मैले, हो कि होइन?
हजुर हजुर।
कसलाई भन्नुभयो तपाईँले यसरी चाहिँ?
नै गीत मनपर्छ त्यही भएर भन्नुपर्छ है।
ए यसरी नभनिदिए त हुने हो।
भने अनि कसै कसै स्टुडियोहरूलाई भन्न अलिकति नमिल्ने रे क्या फेरि।
ओहो ल मारो बिचरा कटक्कै मन दुख्यो होला यसरी भनिरहँदाखेरि त।
दुखी होला सुनिरहेको छ भने बिचरा है।
हो त अनि मलाई पो मुइया लाग्यो हौ, के भएको हो कुन्नि फेरि।
मुइया त लागिहाल्छ नि मान्छेमा।
हजुर ल हुन्छ, मिठो भाका गाउनुभयो सिराजी त मायालुलाई सम्झेर टोलाइरहनु भयो है।
हजुर।
दामी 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 भन्दै हुनुहुन्छ। अब पलपलजी अनि सम्झिनु पर्ने भयो अब आफन्तजन, साथीसङ्गी, घर परिवार, इष्टमित्र, आफ्नो चाहिँ मायालु भुपू प्रेमीहरू सबैलाई।
ल ल, त्यो धेरै चाहिँ भुपू मायालु चाहिँ छैन नि, तपाईँ धेरै मलाई नहसाउनुहोस् होइन। तपाईँलाई चाहिँ यता बेली आसामी अनि पवित्र खड्का अनुरित ठकुरी चाहिँ नमस्ते नमस्कार मिठो सम्झना सुनाइदिनु भन्नुभएको
ल है ल, अछामीजीलाई पनि नमस्कार छ अरे भनिदिनु होला, खड्किनीजीलाई पनि नमस्कार छ अरे भनिदिनु होला, अर्को ठकुरीजी है।
हजुर,
ठकुरीजीलाई पनि नमस्कार छ अरे भनिदिनुहोस् है त।
एकदम सुनिराख्नु भएको छ। फर्स्ट अफ अल त एकदमै स्विट भोइसको धनी हजुरकै लागि भन्न चाहन्छु, अनि हाम्रो प्राविधिक रहने दाइको लागि, अनि हजुरको एफएम होलिन मिठो सम्झना, अनि साथीहरूमा सम्झनु पर्दाखेरि चाहिँ मनोज सुन्दासलाई धेरै सम्झना ल भन्न चाहन्छु, अनि प्यारी साथी अमिना सुना अमुलाई धेरै सम्झना, अनि प्यारी साथी कविता मगर कबुलाई पनि धेरै सम्झना, अनि बेली आसामी पवित्र खड्का अन्जुतिया ठकुरीलाई पनि धेरै सम्झना भन्न चाहन्छु, अनि दाई शङ्कर कार्की, सोल्टी आशिष बस्ने, सोल्टी राजन सुनार, दाई टिकाराम सुनार, दाई टिकाराम चञ्चले, दाई चन्सारू मगर, दी भूमिका राई तामाङ, साथीहरू धेरै हुनुहुन्छ है, सबैमा सम्झना भन्दै जान्छु। बाबा
नमस्कार। पर्पल राई जिरीबाट हुनुहुन्थ्यो, विशेष धन्यवाद है। अर्को श्रोतातर्फ पनि लागिहालौँ सिराजे, टेलिफोन गर्नु होला फटाफट। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर श्रोताहरू धेरैजनाले हामीलाई टेलिफोन गरिरहनु भएको छ। एसएमएस पनि प्राप्त भएको छ। नमस्ते नमस्कार हजुर, मिठो सम्झना दादा, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिकठाक छु म, आराम छु, धेरै दिनपछि प्रोग्राम सुन्दैछु है, राम्रो लाग्छ। खन्याखर्कबाट हो नि त सावित्र थापा, सबै साथीहरूलाई मिठो सम्झना भन्छु अनि ओके बाबाई पनि भन्छु र दादा भन्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु सावित्र थापाजीलाई। अलिकति बोल्नलाई असहज भइरहेको छ, त्यही पनि म अर्को श्रोतातर्फ लागिहाल्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते नमस्कार।
हजुर बहिनी नमस्ते नमस्कार, को बोल्नुभयो?
म सिन्धुलीको 3 कन्याबाट सोनिका बमजन।
हजुर हजुर,
सिन्धुलीको 3 कन्याबाट सोनिका बमजन।
सिन्धुलीको 3 अनि कन्याबाट सोनिका बमजन।
हजुर हजुर।
के छ हौ सोनिका बमजनजीको खबर?
एकदम ठिक छ भन्नुपर्छ है हजुर।
अनि के गर्दै हुनुहुन्छ बोमजनजी?
यति बेलाको बसाइमा चाहिँ हजुरको प्रोग्राम सुन्दै बस्दै हुनुपर्छ है।
ए, प्रोग्राम सुन्दै बस्दै हुनुहुन्छ?
हजुर, हजुर।
ए ल मारो। अनि अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला पढ्छु।
कतिमा हो?
10मा।
10 भने चाहिँ कति?
10।
ए, 10 भन्नुहोस् न, म त नेपालीको छोरो, अङ्ग्रेजी त पटक्कै बुझिजान्न क्या हजुर।
पढ्नु पर्ने।
खै पढ्ने बेला चाहिँ बाख्रा चराउनतिर पठाउनु भयो बाआमाले।
आफू जानुभयो होला अनि लाउनु भएको होला।
होइन, पढाइभन्दा त पढ्न जाँदाखेरि कान बटारेर कपाल तानेर हैरान पार्ने गुरुहरूले अनि बाख्रा चराउनै ठिक रहेछ भनेर बाख्रा चराउनतिर लाग्यो हजुर है।
ए, कपाल पालेपछि।
ए, कपाल पालेको थिएन हो, फेरि कडाइ पो दिनुभयो बोमजनजीले पनि।
हजुर।
अनि बोमजनजी।
हजुर।
सन्चो बिसन्चो के छ? खाना खानुभयो कि नै?
मैले खाना खाइसकेको, एकदम सन्चो छु। हजुर।
ए, हामी पनि ठिक छु।
कस्तो?
तपाईँको आवाज कटी कटी आएको छ, अनि भाका गाउनुहोस् न, अब कुन भाका गाउनुहुन्छ?
हस्, हुन्छ।
ल, सुरु गर्नुहोस् है त।
फुलजमरा थालीमा राखेर तिम्रा लागि दुर्गा पसेर हरियो हरियो भर्खर भर्खर बसेको माया हुर्काउन। यति नै भन्नुपर्छ है त।
ओहो, दुबो हरियो, भर्खर भर्खर चाहिँ बस्न थालेको मायालाई हुर्काउन सुरु गरियो।
हजुर, हजुर।
कसको मायालाई चाहिँ हुर्काउन सुरु गर्नुभयो यति सानै उमेरमा?
कसैको लागि नि होइन।
ए, कसैको लागि होइन, गीत मात्र रहेछन्। म पनि उस्तै सोधी पो हालेछु। लु, सम्झिहाल्नुहोस् आफन्तजन साथी सङ्गीलाई।
हस्, हुन्छ। एसएलसी लागि, प्राविधिक लागि, मेरो घर फ्यामिली हुने सम्पूर्णको लागि, लागि, भाउजू मुना तपाईँको लागि, यमुना खुलाल मगर भन्ने।
नमस्ते, टेलिफोन लाइनमा हुनुहुन्थ्यो सोनिका बम्जनजी, बाहिरिसक्नु भएको छ। हामी भाकातर्फ लाग्नुपर्छ सिराजी, त्यसपछि हामी व्यावसायिक विश्राममा नि जानुपर्छ। व्यावसायिक विश्राम पश्चात हामी टेलिफोनमा आएर एसएमएस कमेन्टलाई वाचन गर्ने नै छु। यति बेला भने मिठो लोकदोहोरी भाका शान्तिश्री परियार अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाकालाई तपाईँको माझमा प्रस्तुत गर्नेछु है। राजेन्द्र कँडेल, शान्तिश्री परियारले आवाज दिएको, विष्णु भण्डारीको शब्द अनि राजेन्द्र कँडेलको लयमा रहेको अनि आउँछु पियारी घर बोलको भाका रहेको छ। दसैँको भाका, बिल्कुल नयाँ भाका रहेको छ, प्रस्तुत गरिहाल्नेछौँ यो बेला।
हो, फुलेका होलान् मखमली फुल, झुल्योलान् मर्सी धान। दसैँको टिको, तिहारको टिको, लाउनलाई साह्रै मन, लाउनलाई साह्रै मन। परे है मेरै भर, परे है मेरै भर। हो, दसैँको दिनसम्म भए नि आउँछु पियारी घर, आउँछु पियारी घर, आउँछु पियारी घर, आउँछु पियारी घर।
रूपा, के छ खबर?
ठिक छ, हजुरको एकदमै नेचुरल लागिरहेछ।
अनि छोरीको?
छोरी पनि ठुली भइसकी। यसपालि त जसरी पनि आउनु है।
रेडियो 102.1 मेगाहर्ज।
सूचना, सूचना, सूचना। रामेछाप नगरपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायीहरूले आफ्नो कारोबारको वार्षिक विवरण, राजस्व, व्यवसाय इजाजत पत्र तथा संघको सदस्यता नवीकरण शुल्क 2079 असोज मसान्तभित्र दाखिला गरौं। जरिवानाबाट बचौं। व्यापार व्यवसाय दर्ता गरेर मात्रै सञ्चालन गरौं। रामेछाप नगर उद्योग वाणिज्य संघ, रामेछाप बजार। सम्पर्क नम्बर 9868844973, 9854043425।
अरे ओ छेदर दाजु, जडीबुटी बेच्दै टन्न पैसा कमाउनु भएछ। घर पठाइलिनुहुन्छ, कमाएको पैसा के गरिलिनुहुन्छ?
तिम्रो चाटपाटे बेचेको जस्तो धेरै पैसा त हुँदैन बिल्टु भाइ है। अब अलिअलि पैसा घर पठाउँछ, अनि बाँकी भएको पैसा ब्याङ्कमा लगेर जम्मा गर्छ।
ब्याङ्कमा? अरे कुन ब्याङ्कमा राख्नु रे त्यस्तो पैसा?
हाम्रै घर आँगनको ब्याङ्क, कृषि विकास ब्याङ्कमा लगेर जम्मा गर्छ नि। यसमा कम्तीमा 5000मा खाता खोल्नु मिल्छ हेर। अनि महिनै पछि कम्तीमा 1000 थप्दै लानु पनि मिल्छ। महिनै पछि ब्याज दिने, अनि त्यो ब्याजलाई साउ बनाउने। यति राम्रो ब्याङ्कमा तिमी पनि त्यो चाटपाटी बेचेको पैसा बाँचेको लगेर सबै ब्याङ्कमा जम्मा गर, अनि पो भविष्यको कुरा हुन्छ। न्यूनतम 5000 रुपियाँमा खाता खोल्न मिल्ने, मासिक न्यूनतम 1000 रुपियाँ जम्मा गर्न मिल्ने, मासिक ब्याज पुँजीकृत हुने, 1 देखि 20 वर्षसम्मको भुक्तानी अवधि भएको एडिबिएल रिकरिङ मुद्दती खाता खोली ढुक्क हुनुहोस्।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
हिजो त गइगो, आजलाई होइन, भोलिको बारे सोचौँ। वाणिज्य ब्याङ्कमा खाता खोली सावालाई दोपर पारौँ। भविष्य यो तपाईँको बन्नेछ अझै अब्बल। बिना कुनै शर्त पैसा हुन्छ पुरै डबल।
हजुर, राष्ट्रिय वाणिज्य बैंकले हजुरहरूमाझ फुल डबल मुद्दती खाता सञ्चालनमा ल्याएको छ। यस अन्तर्गत तपाईंले बचत गरेको रकम 6 वर्ष 7 महिना 23 दिनमा डबल हुन्छ, जसमा तपाईंले निशुल्क एटिएम कार्ड, लकर सेवामा 100% छुट अनि रकमको 90 प्रतिशतसम्म ऋण लिन सक्नुहुनेछ। साथै तपाईंले यस मुद्दती खातामा न्यूनतम मौज्दात 1 लाख रुपैयाँदेखि जम्मा गर्न सक्नुहुनेछ।
थप जानकारीका लागि राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय रामेछाप, सम्पर्क नम्बर 048 400075।
चाडबाडको यो उमङ्ग, घर रङ्गाई भइन्छ दङ्ग। घडी लगाएर ब्याग बोकेर सुन पाएर भइन्छ दङ्ग।
केएनपी नेरोल्याक।
पर्वसँगै रङ्गमा दङ्ग, पर्वसँगै रङ्गमा दङ्ग।
चाडबाडको यो उमङ्गमा केएनपी नेरोल्याकको सेलेक्टेड पेन्टहरूको हरेक 75,000को खरिदमा पाउनुहोस् स्योर सट ट्राभल ब्याग, साथै लकी ड्र मार्फत जित्नुहोस् स्मार्ट वाचेस र बम्परमा रु 5 लाख बराबरको सुन। केएनपी नेरोल्याक।
पर्वसँगै रङ्गमा दङ्ग,
बम्परमा रु 5 लाखको सुनसँग। आज केयरफुल, भोलि कलरफुल।
साउजी, जस्ता हेरौँ न। खोइ त, यसमा तौल नै छापेको छैन त हौ।
किन चाहियो जस्ता पत्ताको पनि तौल? मोटाइ कति एमएम हो भनेर छापेकै छ। तौल नछापेर के फरक पर्छ र? बरु अलि सस्तो पर्छ तपाईँलाई।
हैट, फरक नपर्ने भए किन नछापेको त? जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। कम तौलको जस्तालाई सस्तोमा भनेर कुरा नघुमाउनु न हौ।
त्यसो भए हुलास लिनुस्।
हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। त्यसैले हुलास भए अरू किन खोज्ने?
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिई, नेट नै चलेन भन्या। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801123298।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
वाउ! होइन है क्रिस्मा, तैँले त के हो, यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डसना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नाघेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि, ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
रंग रंगमा पर्व सजिन्छ र हामी यो बर्जर रंगोत्सवमा अझ धेरै रंगहरू मिसाउँछौँ। यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऔँ अनि घर बसी बसी फिफा वर्ल्ड कप 75 इन्चको एलइडी टिभीमा लाइभ हेर्ने मौका पाऊ, साथै जितौँ थुप्रै आकर्षक पुरस्कारहरू। बर्जर रङ्गोत्सव, नेपालको रङ बर्जरको संग।
विस्तृत जानकारीका लागि bergernepal.com login गर्नुहोस् र नजिकैको बर्जर आउटलेटमा सम्पर्क गर्नुहोस्।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
तपाईँको माझमा मिठो लोकदोहोरी भाका, हामीले दसैँ लोकदोहोरी भाका चाहिँ प्रस्तुत गरे। दसैँको टिका दिनसम्म म फर्केर आउँछु है प्यारी बुलका भाका थियो। सो भाका प्रस्तुत गरिसकेपछि हामी व्यावसायिक विश्राम अलिकति लामै रह्यो, तर खैर केही छैन। तपाईँ हामी माझमा टेलिफोन गर्न सक्नुहुनेछ। टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु। यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट हामीलाई श्रवण गर्दै आइरहनु भएको छ अथवा सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई टेलिफोन गर्नुहोला। टेलिफोन गर्ने नम्बर 048 40 0026 मा एसएमएस गर्नका लागि तपाईँले HKR एक स्पेस एलकी अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना सहित 31001 मा एसएमएस पनि गर्नुहोला भन्छु। कमेन्टको लागि सामाजिक सञ्जाल फेसबुक अडियो लाइभमा जानुहोला भन्छु। रामलाल सुमनजीले नमस्ते, म कार्यक्रम सुनिरहेको छु है भन्नुहुन्छ। शर्मिला श्रेष्ठजी नमस्ते, नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? म यता रामेछाप मचाबारीबाट हो शर्मिला श्रेष्ठ, काठमाडौँबाट है, काठमाडौँको कलाङ्कीमा छु। बज्ने भाका मार्फत चाहिँ सम्झिनु पर्दाखेरिमा मेरो प्यारी मामुको लागि अनि बाबा, बहिनी सबिता, उमा अनि मेरो प्यारो मान्छे विशाल खड्काको लागि र साथीहरूमा किशोर, सन्दीप, निरुता, शिवानी, सम्झना, त्यसै गरी मिठो माया भन्छु सबै साथीहरूलाई भन्छु भन्नुभएको छ। सरस्वती खत्रीजीले नमस्कार हजुर, सबै साथीहरूलाई सम्झिरहेको छु ल, मन्थलीबाट हो सरस्वती खत्री भन्नुभएको छ। समीर छेत्रीजी नमस्कार दाई, म फुलासीबाट हो, अहिले भक्तपुरमा छु है भन्नुहुन्छ। त्यसै गरी रिमा आलेजीले पनि नमस्कार, म रिमा आले ओखलढुङ्गाबाट हो, सुन्दैछु है प्रोग्राम भन्नुभएको छ। निरोज राणा मगरलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। सरिता मगरजी नमस्कार हजुर, म नि सुन्दैछु यता सिन्धुलीबाट हो, सरिता मगर हो नि त, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मनिता मगरजीले पनि नमस्कार हजुर, म पनि प्रोग्राम सुनिरहेको छु भन्नुहुन्छ। दीपशिखा थापाजीले पनि नमस्कार, म नि प्रोग्राम सुन्दैछु है दादा, काठमाडौँबाट हो, दिपा थापा मगर भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ चाहिँ नमस्कार, म पनि सुन्दैछु है, गोलुङजर 3बाट हो, सुभाष विक भन्नुहुन्छ। मनिता मगरजीले नमस्कार दाइ, मनिता राणा मगर हो, बाहुनचुराबाट प्रोग्राम सुन्दैछु, सबै साथीहरूलाई सम्झिरहेको छु, राम्रो लाग्छ भनेर लेख्नु भएको छ। प्रेम मगरजीले पनि नमस्कार दाइ, म सिन्धुली 3 कन्याबाट हो, प्रोग्राम सुनिरहेको छु ल भनेर लेख्नुहुन्छ।
त्यसै गरी हामीलाई प्रणिल मोक्तानजीले पनि नमस्ते भन्नुहुन्छ, सरस्वती खत्रीजीले पनि नमस्कार भन्नुभएको छ, अनिल मगरजीले पनि नवीन सर अनिल मगर सिन्धुली सुनकोशी 6बाट नि प्रोग्राम सुनेर साथ दिँदैछु है, सबैमा मिठो सम्झना अनि माया भन्छिला भन्नुभएको छ अनिल मगरजीले सिन्धुलीबाट। विनिता खड्काजीले नमस्कार दाई, म प्रोग्राम सुन्दैछु, विनिता खड्का हो, मेरो घर चाहिँ कता भन्नुभयो है, काठमाडौँमा छु अहिले भन्नुभएको छ। गुन्जुना खपाङ्गे मगर नमस्कार हजुर, कार्यक्रम सुन्दैछु है, लाइभ मार्फत चितवनबाट हो, जुना खपाङ्गे मगर सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। यति बेला टेलिफोनतर्फ लागिहालौँ। नमस्कार हजुर।
आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, बोल्दैन तर प्याक भइया छ चढेर बाकसमा, धन कमाइ ल्याउने साउकरिन तिर्ने भन्थ्यौ सधैँ, चोइने सानो टिनाले छाउने सपना भो अधुरो, भन्थ्यौ आमा नजा त परदेश आधा केहीलाई लगाइसक्यो दिन दशा, आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, बोल्दैन तर प्याक भइया छ चढेर बाकसमा, धन कमाइ ल्याउने साउकरिन तिर्ने भन्थ्यौ सधैँ, चोइने सानो टिनाले छाउने सपना भो अधुरो, भन्थ्यौ आमा नजा त परदेश आधा केहीलाई लगाइसक्यो दिन दशा, भन्थ्यौ आमा नजा त परदेश आधा केहीलाई लगाइसक्यो दिन दशा। हेलो नमस्ते।
नमस्कार हजुर,
हजुर,
तपाईँको शुभ नाम?
विनिता गदाइली, सिन्धुलीको 3 कन्या।
विनिता गदाइली सिन्धुली 3 कन्याबाट है। धरक्कै रुवाउने खालको भाका गाउनुभयो नि हजुर।
बडा बिचरा रुनु त भएन नि तपाईँ,
झन्नै झन्नै रुएँ, आफ्नो आफ्नो मनलाई सम्हाले हजुर, के गर्नु हजुर, गाह्रो छ नि।
सम्हाल्नुपर्छ हजुर, सम्हाल्नु।
आज विदेश जाने मान्छेहरूको लर्को लागिरहेको छ है, परदेशी भूमिमा रोजगारको लागि। अनि ती परदेशी भूमिबाट बकासमा अथवा ती चाहिँ नबोल्ने हिसाबले फर्किएका छन्, सुत्तीका सुत्याइ फर्किएका छन् है।
हजुर
यसो सुनिरहँदाखेरि, यसो भनिरहँदाखेरि कसै कसैका आँखाहरू रसाउँछन् होला ती बाआमाहरूका, कतिपयका चाहिँ दाजु भाउजूहरूका आँखाहरू रसाउँछन् होला है, होइन र?
हजुर हजुर
कतिपयको जीवनमा मेल खान पनि सकिन्छ। यो भाका प्रस्तुत गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद है।
हजुर।
सन्चो बिसन्चो के छ? मैले सोधेँ चाहिँ गदैलीजी।
म एकदम सन्चै छु, घाम लागेको छैन, धुम्म भइरहेको छ। अनि हजुरलाई कस्तो छ?
म नि ठिक छु, राम्रै छ है, रमाइलै छ। विशेष धन्यवाद भाकाको लागि। अरू केही छ सुनाउनु पर्ने, भन्नुपर्ने,
नै त्यस्तो केही छैन।
सल्लाह सुझाव?
छैन।
ला हुन्छ विनिताजी, सम्झिनुहोस् आफन्तजन साथी सङ्गीलाई।
फर्स्ट अफ अल त हजुरको लागि अब बज्ने भएको सुनेर मारी इन्जोय लिनु होला भन्न चाहन्छु। टेक्निकलमा राख्नुहुने दाईको लागि पनि अब बज्ने भएको सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। हजुरको एफएम हलिक युनिटको लागि अब अघि भर्खर जब फोन गर्नुहुने प्यारी बुनु सोनिका बमजनलाई पनि भन्न चाहन्छु। सुन्दै हुनुहुन्छ प्यारी साथी यमुना खुलाल मगर पनि फोन ट्राई गर्दै हुनुहुन्छ, उहाँको पनि फोन लागोस् भन्न चाहन्छु। मेरो घरमा रहनु प्यारी मामु बाबाको लागि प्यारी पनि सुनिताले पनि फोन ट्राई गर्दै हुनुहुन्छ, उहाँको पनि फोन लागोस् भन्न चाहन्छु। प्यारी पनि विविसा आशा अनुष्का भाइ रमेश उमेशको लागि र जति साथीहरूले मलाई विनिता भनेर चिन्नुहुन्छ उहाँ सबैको लागि अब बज्ने भएको सुनेर मारी इन्जोय लिनु होला भन्दै छुटिजान्छु।
नमस्कार, टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी विनिता गदाइलेजी, बाहिरिसक्नु भएको छ। मिठो भाका प्रस्तुत गर्नुभयो। एकछिन त म अलमलै परेँ होइन, भाका सुनेर सुनिरहँ जस्तै लागिरहेको थियो। अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भनेर इसारा गरिरहनु भएको छ। नमस्ते।
हेलो नमस्ते।
नमस्कार, वैबाजी हो?
हजुर।
सुनिता तामाङ।
हजुर।
के छ वैबा अनि सुनिता तामाङजीको खबर?
मेरो खबर एकदमै ठिक छ, भर्खर भर्खरै घाँस काटेर आएको भन्नुपर्छ। अनि हजुरको के छ?
मेरो पनि ठिक छ, राम्रै छ। घाँस काट्नुहुन्छ वैबाजीले?
हजुर, हल्का हल्का भन्नुपर्छ है।
ओहो, हल्का हल्का पो?
हजुर।
धेरै काट्ने पो पर्छ त, धेरै काट्नुपर्छ हजुर।
हजुर, धेरै धेरै नै काट्छु।
ल हुन्छ, अनि सन्चो बिसन्चो सोधेँ ल मैले।
हुन्छ, सन्चो बिसन्चो एकदमै ठिक छु। अनि हजुरहरूलाई कस्तो छ?
हामीलाई ठिक छ, राम्रै छ, रमाइलो छ नि गारा अघि।
हजुर।
यस्तै यस्तै छ भन्नुपर्छ। अनि त्यता पनि त्यस्तै त्यस्तै रहेछन् अघि।
हजुर।
ल हुन्छ, भाका गाउनु पर्ने पनि हजुरले त अब।
हुन्छ, म दसैँ भाका गाउँछु नि फेरि।
ओहो, लु दसैँ भाका त हामी सुन्न पाएकै थिएन भाइ श्रीजी, सुनौँ अब।
हुन्छ, थोरै गाउँछु, प्रयास गर्छु नि।
ल हुन्छ, धेरै गाए अझ अब्बल हुन्थ्यो, थोरै गाइदिनुहोस् न त्यसो भए।
हुन्छ। दसैँ आयो निलैलै तिहार आयो, दसैँ आयो निलैलै तिहार आयो, आमाले जन्माया छोयाउने खबर सुन्निया, रक्षा भन्छन् बहिनीले मखमली फुलैको माला उन्नेर, निधै भई टिका आहा, मखमली फुलको माला आहा, सीतामा फुल्ने बेला फुल्ने बेला, आगानीमा फुल फुल्ने बेला फुल्ने बेला, बाबाको हातको टिका लगाई दुःख पीडा भुल्ने बेला, शीतल दिने पिपल प्यारो, परदेशीलाई धन भन्दा गई प्यारो, शीतल दिने पिपल प्यारो, परदेशीलाई धन भन्दा गई प्यारो। यति नै।
आहा, मिठो गाउनुभयो, म त नाचे नाचे भएँ है हजुर।
हजुर।
ल सम्झिहाल्नुहोस् हजुर आफन्तजन साथी सङ्गीलाई।
खासै मिठो त छैन।
ल के भन्नुभयो हजुरले?
ए, खासै मिठो त छैन भनेको।
ए होइन, मिठो मिठो गाउनुभएको थियो, विशेष धन्यवाद, सम्झिनु पर्यो ल।
हुन्छ, प्रश्न त हजुरकै लागि भन्न चाहन्छु।
हजुर धन्यवाद।
Welcome. अनि प्राविधिक बस्नुहुने दाइको लागि, हजुरको रेडियो होलिडको लागि, मेरो घर फ्यामिली सबैको लागि र बाबा मामुको लागि भन्न चाहन्छु। साथीहरू मिस हुनुहुन्छ आशा विश्वकर्मा, अनुष्का लामा, शर्मिला स्याङतान लगायत सबैको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार हजुर, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। श्रोता हुनुहुन्थ्यो सुनिता वैबा तामाङजी अनि विनिता गधैलीजी हुनुहुन्थ्यो। उहाँहरूको आफन्तजन साथी सङ्गीका लागि मिठो भाका प्रस्तुत गरिहाल्नेछौँ। भाका पश्चात म तपाईँकै टेलिफोनमा आएर एसएमएस वाचन गर्नलाई आउने नै छु। भाकाको बोल रहेको छ पराल घाँसे गुन्द्री भन्ने भाका रहेको छ। चत्र शाही, त्यसै गरी इरानी सुन्दरी भम लगायत साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका हो है। भाका हामी तपाईँको माझ प्रस्तुत गर्नेछौँ। छत्र शाही अनि साथीहरूका आवाज रहेको मिठो लोकदोहोरी भाका।
लर्के जोबन कसरी छ बन्दगी कि पैँचो, पराल गाँसे गौंदरी फुल गाँसेर माला, मलाई ललाउ भन्दिने आधा मात्रै मन दिने, आधा मन कता छ के हो तिम्रो चाला, मलाई ललाउ भन्दिने आधा मात्रै मन दिने, आधा मन कता छ के हो तिम्रो चाला, ओए आधा मन कता छ के हो तिम्रो चाला, ओए आधा मन कता छ के हो तिम्रो चाला।
जवानीको मूल उम्रियो बालापन सक्दै, जवानीको
पराल घाँसी गुन्दरी हैन, फुला घाँसी माला है, के हो तिम्रो चाला। एकदमै मिठो लोकदोहोरी भाका प्रस्तुत गरे, नयाँ लोकदोहोरी भाका हो इरानी सुन्दरी बम, त्यसै गरी छत्रसाई अनि साथीहरूको आवाज रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे। कार्यक्रमको अन्तमा छौँ, बाबाई भनेर जाने बेला पनि भइसक्यो है भनेर हामीलाई सिराजजीले पनि इसारा गरिरहनु भएको छ। इसारा सँगसँगै अगाडि चाहिँ बढिरहेका छौँ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा पनि भन्नुहुन्छ, कुराकानीलाई जोडिहालौँ। नमस्कार हजुर।
हेलो, नमस्ते, नमस्कार है, धेरै दिनपछि।
हेलो, नमस्ते, नमस्कार। धेरै समयपछि को बोल्नुभयो?
म यमुना मगर तिनकुनेबाट।
ए यमुना मगर, के छ यमुनाको खबर?
हजुर।
सन्चो बिसन्चो
मेरो खबर एकदम ठिकठाक छ, राम्रो रमाइलो छ भन्नुपर्छ है। मजाले कुदो गर्दै अनि प्रोग्राम सुनिरहेको थियो, फोन लाग्दैन जस्तो लागेको थियो होइन, तर लास्टमा आएर लाग्यो, एकदमै खुसी छु भन्नु पऱ्यो है।
है? हजुर। ए त्यही त। अनि फोन मात्र डायल गरेर बस्ने अनि चाहिँ कोदो चाहिँ नगोड्ने, आमाले उता कराइसक्नु भयो।
कोदो गोड्दै अनि फोन ट्राई गर्दै थियो, कोदो गोडी भ्याएको छैन तर।
खै दुई हातले मोबाइल थिचेको मात्र देख्छु, कोदोलाई हेर्दैनन्, भात के खाउली भन्दै हुनुहुन्थ्यो।
के यहाँनिर बहिनीहरूले हँसाइरहेको छ कि।
ए लु, हँसाउन नि पायो। बहिनीहरूलाई पनि नमस्कार झोरले भनिदिनु होला है त।
ए ल ल, ओके हुन्छ। धेरै नक्कली नक्कली छ क्या त्यो।
ए तपाईँ पनि नक्कली नै हुनुहुन्छ नि?
नै म त छैन।
छैन है?
हजुर, तपाईँले पुरा
अब बहिनी नक्कली भएपछि त्यो बहिनीको दिदी पनि नक्कली नहुने कुरा हुन्छ त हजुर।
त्यही त होला, हुनु त होइन।
हजुर, लु हेर्नु, अब मिठो हाँस्न थाल्नुभयो, अब नक्कली त त्यत्तिकै भइहाल्यो नि हजुर।
अझै के भन्नुभएको त्यस्तो, तपाईँहरू पनि हाँस्यो भने तपाईँहरूलाई पनि नक्कले भन्छ, मेरो पनि साल आउँछ ठिक हो होइन, मेरो पनि साल आउँछ फेरि।
भन्न पायो मजाले, के छ र हजुर, दुई दिने जिन्दगी। अनि यमुनाजी,
हजुर।
के छ दसैँ कतिको नजिकै छ
दसैँ खै नजिकै होला, नजिकै होला होइन, थाहा छैन अब खै आएको होला।
है? धानको बाला झुलेपछि कोदो फुलेपछि चाहिँ दसैँ आएको महसुस हुन्छ है। तपाईँ त कोदो गोड्दै हुनुहुँदो रहेछ है।
यसपालि त हाम्रोतिर त झुलेको पनि छैन, कोदो नि फुलेको पनि छैन।
ओहो, अब कसरी दसैँ आयो भन्ने होला हजुर?
अनि त्यही त, अब खै आउँछ होला बिस्तारै, अब बिस्तारै बिस्तारै अझै टाइम छ नि त दसैँ आउनु लागि।
त्यही त। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो, खानपिन भयो हजुर?
खानपिन भएर पनि अनि त्यसपछि कोदो गर्न लागेको थियो, अनि फोन ट्राई गरेको थियो, अनि हजुरसँग बोलेको थियो, बोल्न नि पाइयो।
हजुर। ए बोलेको थियो चाहिँ नभन्नुहोस् न, बोलिरहेको छु भन्नुहोस्।
हजुर, बोलिरहेको थियो
बोलिरहेको थियो पो फेरि?
है।
हजुर।
हजुर, के गर्नु, त्यसै हो अब, हात नभएको जिब्रो त्यस्तै हो, लड्नु त्यस्तै
ए म त हात भएको जिब्रो पो लटपटिन्छ कि भनेको, हात नभएको जिब्रो पो लटपटिन्छ।
खोइ होला त नि।
अब धेरै नबोलौँ हजुर, मलाई गाली गर्नुहुन्छ, भाका सुनिहालौँ।
त्यही त है, श्रोताहरूले पनि फेरि रिसाइसक्नु भयो होला कि।
हो त, हो त हजुर।
अनि हो नि, ल म गीत गाउँछु ल थोरै त्यसो भए।
हस् हस्।
कभर सङ गाउँछु नि है, पहिला रामखेलले गाउनुभएको थियो क्यारे पुरानो, अनि अहिले चाहिँ बालगायकले गाएको कभर सङ गाउँछ है।
ए ल सुनाइहाल्नुहोस् न, सुनिहालौँ हजुर।
हजुर त। यो खुसीले मलाई चोट दियो, भन्दिन म सम्बन्धै तोडियो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एका अर्काको होइनौ भनेर मलाई चोट दियो, भन्दिन म सम्बन्धै तोडियो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एका अर्काको होइनौ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एका अर्काको होइनौ भनेर। यति नै हुनुपर्छ है।
ए ल ल, मन किन दुखाउनु। ए भन्दै हुनुहुन्छ होला हो अरूले, मैले भने होइन।
होइन, गीत गाइदिएको, अब गीतले त्यसै भन्छ अनि त्यही भएर हो नि त।
ए त्यही त। ल ल ल, सम्झिनु पर्यो यमुना,
हस् हुन्छ, फर्स्ट अफ अल होइन।
मदनलाई सम्झिनुहोस् है।
हजुर
यमुना भनेपछि मदनलाई सम्झिनुहोस् भने मैले।
है, यो सम्झिनु होला है, छैन चाहिँ बोल्दा एकदमै बोल्न पाइरहेको छ हजुरको लागि भन्न चाहन्छु।
फटाफट सम्झिहाल्नुहोस् न हजुर। ल हस्।
धेरै दिनपछि बोल्न पाइयो, एकदमै खुसी लागेको छ हजुरको लागि भन्न चाहन्छु। अनि दाइ श्रीराजको लागि भन्न चाहन्छु। अनि एकदमै यहाँ हँसाएर बस्नुहुने बुने तृष्णा खलाल मगरको लागि भन्न चाहन्छु। निशा खलाल मगरको लागि, सुनिता गदाइलीको लागि, बिन्ता गदाइलीको लागि भन्न चाहन्छु। दाइ सुजन खलाल मगर, सबिन खलाल मगर, अनि साथी हुनुहुन्छ राजन सुनुवार, जेनिसा घिमिरे, अनि मिलन मगर, अनि त्यसै गरी सागर मगर हुनुहुन्छ।
सबै सबैलाई भन्नुहोस् न हजुर।
हस् हुन्छ, विशेष त मेरो मम्मीको लागि भन्दैछु नि ल।
नमस्ते, बाई। अर्को श्रोता लिउँ भन्ने विचारमा थिएँ नि त, त्यही भएर सबै सबैलाई भन्नुहोस् भनेको। अब उहाँले भन्ने भएन है, खैर केही छैन, मम्मीलाई भन्दै छुट्नु भन्दैमा विशेष धन्यवाद। अर्को श्रोता पनि हुनुहुन्छ भनेर इसारा गरिरहनु भएको छ। एकजनासँग छोटो बोल्छु, त्यसपछि म बबाई भनिहाल्नेछु होइन। हामीसँग समय अभाव छ, किनभने कार्यक्रम 1 घन्टाको, तर जम्मा चारजना श्रोतासँग त बोलेँ हजुर है, त्यो भएको कारणले एकजनासँग थोरै बोल्छु अनि बबाई भन्छु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, त्यसरी नखोक्नु होला नि हजुर।
हजुर, म घाँस बोक्दै थियो, त्यही भएर।
ए, को बोल्नुभयो?
म बोल्दैछु यता सिन्धुलीबाट, टेली मगर।
टेली मगर?
हजुर।
ओहो, टेलीजी।
हजुर।
धेरै समयपछि है मगरजी।
हजुर, धेरै समयपछि, फोनै लाग्दैन।
ल हुन्छ, धेरै बोल्ने मन थियो, कार्यक्रमको अन्तमा छौँ हामी, एसएमएस पनि वाचन गर्नुपर्ने हुन्छ, भाकातर्फ लागिहालौँ है।
हस् हुन्छ, खासै त गाउन आउँदैन, तर पनि थोरै गाउने कोसिस गर्छु नि है।
ल हस्।
सम्झनालाई त्यही मिठो बोली भो, सिउँदै मन पक्लेरै खोली भो, हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। यति नै।
ल हुन्छ, विशेष धन्यवाद, सम्झिहाल्नुहोस् छोटो भन्दा छोटो।
हजुर, मलाई टेली मगर भनेर चिन्ने नचिन्ने सबैको लागि भन्दै जान्छु।
नमस्ते, टेलिफोन लाइनमा हुनुहुन्थ्यो टेली मगरजी, बाहिरिसक्नु भएको छ। नमस्ते, नमस्कार हजुर, खाना खानु भयो त? म पनि सुन्दैछु है, प्रोग्राम राम्रो लाग्छ भनेर लेख्नु भएको छ। म यता चनालुबाट हो नि त, लमी शेर्पा बज्ने भाकामा सबै सबै साथीहरूको लागि सम्झिरहेको छु, साथीमा गेल्बु शेर्पा र सबै साथीहरूको लागि भन्नुभएको छ। नमस्ते, नमस्कार हजुर, सरू थापा हो, प्रोग्राम सुन्दैछु है, मिल्छ भने रातो टिका लोकेन्द्र तामाङ र सङ्गीता थापाले गाउनुभएको भाका बजाइदिनुहोस् न ल दादा, प्लिज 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 भन्नुभएको छ। हामी सो भाका त बजाउन सक्दैनौँ मलाई सायद जस्तो लाग्छ। कार्यक्रमको अन्तमा पनि छौँ है। धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो, एसएमएस गरिरहनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। बेली अछामी, लक्ष्मण रैका मगर, मिराप्रेमी सरोज भुजेल, कृष्ण प्रसाद खतिवडा, त्यसै गरी आयुषा पुरी, सुजना पोखरेल, जनक रजैली मगर, बसन्ती मगर, त्यसै गरी गणेश राई, निशा लामा निशा, त्यसै गरी सुजन बराल सरले पनि नमस्कार, म सिक्किमबाट सुन्दैछु है सुजन बराल भनिरहनु भएको छ। सुभाष कार्की, बिरबल प्रहरी, शीतल मोक्तानजीले भालखोपबाट, त्यसै गरी पूर्ण प्रमिला राई, त्यसै गरी भुवन सुन्दासले पनि नमस्ते भन्नुभएको रहेछ। मिडिया प्रेमी सरोज भुजेलजीले, त्यसै गरी यादव विशी, विशा तामाङजीले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। फर्पुले सुजन तामाङजीले पनि दैनिक रूपमा कमेन्ट गर्नुहुन्छ, गोलगन गाउँ फर्पुबाट भनेर लेख्नु भएको छ। दिपा राणा मगर, त्यसै गरी अम्बुले, त्यसै गरी साथी हुनुहुन्छ निदोषी सुषमा भण्डारी, आशिका मगर आशुजीले पनि सुन्दै खनेखर्काबाट सुनिरहेको छ है भन्नुहुन्छ। आकाश आङदेवी, त्यसै गरी सुस्मिता भण्डारी, सबै सबै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। सरू शर्मिला मगरजीले पनि नमस्ते नमस्कार झोले, म पनि सुन्दैछु है, रामेछापबाट हो प्रोग्राम, हिमगङ्गाबाट सुन्दैछु ल भन्नुहुन्छ। सुभाष कार्कीजीले, फुच्ची कान्छी समीक्षा शेर्पाजीले, त्यसै गरी मनु लामाजीले पनि गोठगाउँबाट नमस्ते हजुर, म सुन्दैछु ल भन्नुभएको छ। निशान दुम्जाले आइडुजीले पनि सुनिरहनु भएको छ। विनोद बरुवालजीले, त्यसै गरी अनुज खातीजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई चाहिँ दीपशिखा थापाजीले पनि सुन्दै हुनुहुन्छ। सङ्घर्ष बेगा लिम्बूजीले पनि सुन्दै हुनुहुन्छ। कल्पना घिसिङ, त्यसै गरी धेरैजना साथीहरूले सुन्नुभएको छ। विशेष धन्यवाद दिँदै अन्तमा यत्तिकैमै मिठो लोकदोहोरी भाका छर्दै छर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई विशेष धन्यवाद दिँदै एपिआर बोलको भाका तपाईँको माझमा रामजी खान अनि साथीहरूको आवाजमा रहेको भाका छर्दै छर्दै बिदा हुन्छु। हस्त नमस्ते, बाबाई। तपाईँको बाँकी दिन सुखमय बितुन्। हाम्रो भेट राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरीमा अवश्य हुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते, बाबाई।